Hello guys, welcome to Kick and Crease Nepal. यो म्याच हामी नेपाललाई इजी लागिरह होला, होइन? तर believe me guys, Kuwait versus Nepal is going to be more intense than ever, किनभने यो वर्ल्ड कप क्वालिफायर हो र T20 world कपमा जे नि हुनसक्छ, होइन र? ICC T20 World Cup Asia Qualifier 2026, Nepal group बीमा छ र Nepal is ready to start their campaign against Kuwait in their first match. अझ त एक्साइटिङ कुरा के हो भनेदेखि चाहिँ नेपालको फर्स्ट म्याचै कुवेतसँग परेको छ र Kuwait is one of the competitive team for Nepal in their group. आजको यो भिडियोमा हामी ब्रेकडाउन गर्नेछौँ head to head comparison between the Nepal and Kuwait, recent form of Nepal and Kuwait, along with my predicted 11. So let's kick and crease into it. Nepal र कुवेत बिचको म्याच 8 अक्टोबरमा हुनेछ, यानि कि आज राति 8:45मा। यो म्याच नेपालको लागि क्रुसियल हुनेछ, किनभने टप सिक्समा जाने बाटो अझ सहज हुनेछ नेपालको लागि। सेकेन्ड गेम भने नेपालको जापानसँग हुनेछ र आज जित्यो भने त्यो गेम बिना प्रेसर खेल्न पाउँछ। कुवेतले नै रिसेन्ट इयरमा आफूलाई एकदमै इम्प्रुभ गरेको छ, यो त हामी सबैले देखेको नै छौँ। हालको आइसिसी T20 ranking comparison गर्ने हो भने नेपाल 18 प्लेसमा छ र दुईचोटि वर्ल्ड कप खेलिसकेको छ। कुवेत भने 23 प्लेसमा छ, आफूलाई फर्स्ट टाइम वर्ल्ड कप खेल्नको लागि दावेदार मानिरहेको छ। त्यसैले नेपालको लागि चाहिँ यो गेम निकै नै कठिन हुन पनि सक्नेछ है। आइसिसी T20 world ऱ्याङ्किङको कुरा गरिसकेपछि अब कुरा गरौँ हामी head to head comparison between Nepal and Kuwait. Past तिन गेमको कुरा गर्ने हो भनेदेखि चाहिँ दुईवटा गेममा नेपालले जितेको छ र एउटा खेलमा कुवेतले जितेको छ, जुन खेल हाम्रो लागि एकदमै दुःखद खेल थियो, किनभनेदेखि चाहिँ हामीले हङकङ क्वाड्राङ्गुलर सिरिजको फाइनल हारेको थियौँ कुवेतको हातबाट र त्यो इम्पोर्टेन्ट म्याच कुवेतले जितेर हामीलाई यो देखाइसकेको छ कि they are capable of winning us, हामीलाई जित्न सक्छन् उनीहरूले। ओभरअल कुरा गर्दाखेरि चाहिँ हामी वर्ल्ड ऱ्याङ्किङमा कुवेतभन्दा अगाडि छौँ र विन पर्सेन्टेजमा हेर्ने हो भनेदेखि पास्ट तिन गेममा पनि हामीले दुईवटा खेल जितेर उनीहरूलाई तलपट्टि राखेकै नै छौँ। तर पनि कुवेत भने चाहिँ नराम्रो प्रतिद्वन्द्वी होइन हाम्रो लागि। सो हामीले यो गेम चाहिँ राम्रोसँग एकदम केयरफुल भएर इच एन्ड एभ्री मुमेन्टलाई क्यालकुलेसन गरेर रोहित पौडेलले हरेक स्टेपलाई अगाडि अगाडि बढाएर क्विक डिसिजन लिँदै र राम्रो डिसिजन लिँदै नेपाललाई विजय सुरुवात गराउनु नै पर्ने हुन्छ। अब हामी कुरा गर्न गइरहेको छौँ यो भिडियोको सबैभन्दा interesting part, my prediction for the playing 11 set of Nepal. West इन्डिजसँगको form र वार्मअप म्याचको फर्म हेर्दै मैले 11जना खेलाडीहरूको नाम तयार पारेको छु। एक नम्बरमा आसिफ शेख। ब्याक टु ब्याक 50 हानेर उनले प्रुभ गरिसकेका छन् कि उनको फर्म रिटर्न भइसकेको छ T20 क्रिकेटमा। त्यो मात्रै नभएर उनले पावर हिटिङको पनि झलकहरू देखाएका छन् हरेक गेममा अहिले। सेकेन्ड नम्बरमा छन् कुशल भुर्तेल। कतारसँगको म्याचमा 50 बनाएर उहाँले आफ्नो डाउनफललाई पनि इम्प्रुभ गरिसक्नु भएको छ र one of the greatest player of Nepal, जसले चाहिँ क्विक रन बनाउन सक्छ नेपालको लागि र पावर प्लेको लागि चाहिँ कुशल भुर्तेल एकदमै क्रुसियल प्लेयरको रूपमा हाम्रो टिमको लागि चाहिँ दावेदार बन्न सक्नुहुन्छ। थर्ड नम्बरमा हुनुहुन्छ रोहित पौडेल। उहाँको रिसेन्ट ब्याटिङ फर्म खराब भए तापनि क्याप्टेनसिप र बलिङमा उहाँले राम्रै गर्दै आउनुभएको छ। होप ब्याटिङ पनि यो म्याचमा इम्प्रुभ होस्, जुन ओमानसँगको जस्तो खराब ब्याटिङ नहोस् अथवा कतारसँगको जस्तो खराब ब्याटिङ नहोस्। फोर्थ नम्बरमा कुशल मल्ल। रिसेन्ट आउट फर्म भइसकेपछि चाहिँ टिमबाट उनी रिटर्न ब्याक भइसकेका छन् टिममा र नयाँ कोचले उनलाई मौका पनि दिएका छन् र त्यो मौकामा केही हदसम्म उनले जस्टिस पनि गरेका छन्। रिसेन्ट फर्महरू हेर्दाखेरि उनको ब्याटबाट एभरेज रनहरू आइरहेका छन्, so I want to keep him in the fourth place. Fifth नम्बरमा छ दिपेन्द्र सिंह ऐरी। उहाँलाई हामीले जति नै इग्नोर गरे पनि, उहाँको ब्याटबाट जति नै रन नआए पनि he is one of the important player for Nepal cricket team, किनभने उहाँको फिल्डिङ, उहाँको भाइस क्याप्टेनसिप र उहाँको रनआउट गर्ने तरिका अथवा उहाँको बलिङ सबैले स्पिक गर्छ फिल्डमा। इभन कतारसँगको रिसेन्ट म्याचमा उहाँको ब्याटिङ पनि इम्प्रुभ भएको देखिएको थियो। सो दिपेन्द्र सिंह ऐरीलाई चाहिँ हामीले यो कुवेतसँगको म्याचमा चाहिँ मिस गर्नु नै हुँदैन। र one of the most important player of Nepal recent फर्ममा मलाई लागेको गुलसन झा, उहाँलाई म सिक्स प्लेसमा राख्न चाहन्छु। सेभेन्थ प्लेसमा धेरैलाई लागिरह होला सन्दीप जरालाई राख्ने कि मोहम्मद आदिल आलमलाई राख्ने भनेर। मेरो विचारमा चाहिँ I want to go for the Adil. उसको रिसेन्ट फर्म चाहिँ राम्रो चलिरहेको छ र टिमसँगको कोअर्डिनेसन पनि उसको राम्रो चलिरहेको छ। तर सन्दीप जराको कुरा गर्दाखेरि चाहिँ हाम्रो टिमसँगको कोअर्डिनेसन ल्याक भइरहेको छ। उनले दुईवटा ब्याट्सम्यान, तिनवटा ब्याट्सम्यानलाई अलरेडी रनआउट गराइसकेका छन्। कतार विरुद्धको म्याचमा उनी आफै पनि रनआउट भएका छन्। सो रनआउट हुनु भनेको चाहिँ हाम्रो टिमको लागि घाटादायक हुनसक्छ। त्यही भएर चाहिँ म चाहिँ मौका दिन चाहन्छु आदिल आलमलाई। अनि त्यस पछाडि 8 नम्बरमा राख्न चाहन्छु हाम्रो पेस अट्याकको लागि करण केसी।
र उहाँ फिनिसरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यस पछाडि म पेस एट्याकको लागि राख्न चाहन्छु सोमपाल कामीलाई यो लिस्टमा, because he's also good bowler as well as experienced bowler along with a good ability to finish the game. त्यस पछाडि आउँछन् सन्दीप लामिछाने, one of the experienced spin attack of our Nepalese team. उहाँलाई इग्नोर गर्न मिल्दैन। त्यस पछाडि डेथ ओभरको लागि नन्दन यादव, one of the greatest youngest player right now in the bowling attack of Nepal. Death ओभरमा चाहिँ उहाँलाई हामीले मौका दिनु नै पर्नेछ। मेरो विचारमा यो line balance with batting depth र बलिङ भेराइटीसँग छ। तपाईँहरूको प्लेइङ इलेभेन कोही छ भनेदेखि अथवा यो नेम लिस्टमा कसैलाई देख्नुभयो भनेदेखि चाहिँ आफ्नो प्लेइङ इलेभेन चाहिँ कमेन्ट लिस्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यो म्याचको प्रेडिक्सन गर्नु पर्दाखेरि चाहिँ मेरो हिसाबमा रिसेन्ट सिरिज र वार्मअपको प्रदर्शन हेर्दाखेरि चाहिँ नेपाल चाहिँ कुवेतभन्दा धेरै नै बलियो देखिएको छ, with confident and with morality and discipline in the fielding as well as bowling and batting. Nepal have 90% chance to win this match and Kuwait have 10% according to my prediction. So guys, यो थियो मेरो कम्प्लिट एनालाइसिस अफ म्याच। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला किक एन्ड क्रिज नेपाललाई, जहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ नेपालको क्रिकेट रिलेटेड कन्टेन्ट र म्यान्चेस्टर युनाइटेड एन्ड प्रिमियर लिगको कन्टेन्टहरू एउटै च्यानलमा। Until next time, this is Asmit from Kick and Crease Nepal signing off. Jay Nepal.